आदरणीय श्रोता नमस्कार। तपाईँ यति बेला सामुदायिक रेडियो कोहलपुर एफएम 101.5 मेगाहर्जसँगै इन्टरनेट अनलाइनमा www.radiokohalpurfm.org.np का साथ मोबाइल एप हाम्रो पात्रोमा पनि सुनिरहनु भएको छ। सामुदायिक रेडियो कोहलपुर एफएम 101.5 मेगाहर्ज। कार्यक्रम डबली लिएर सदाको बुसाई झैँ उपस्थित भइसकेका छौँ। प्राविधिक संयोजनका मित्र हुनुहुन्छ विज्ञान परियार, जनता रैका अनि म कार्यक्रम प्रस्तुता शिवानी विक। कार्यक्रम डबली जुनसुकै बार, जुनसुकै समय र जुनसुकै प्रस्तुताको साथमा जुनसुकै विषयमा हामी उपस्थित हुने गर्दछौँ। आज हामी कार्यक्रम डबलीमा मेची महाकाली संयुक्त बुहारी आवाजका कोषाध्यक्ष हुनुहुन्छ प्रेमिका शाही हुनुहुन्छ।
प्रेमिका
हामी उहाँसँग कुराकानी गर्नेछौँ र साथै उहाँ नेपाली कम्युनिस्टको पनि नेत्री हुनुहुन्छ। हामी यो दुईटै विषयलाई समेट्नेछौँ र प्लस मेची महाकाली संयुक्त बुहारी सङ्घले पछिल्लो समय गर्दै आएको कामका विषयमा चर्चा परिचर्चा गर्नेछौँ र नेपाली कम्युनिस्ट पार्टी अहिले पछिल्लो समय मर्ज पनि भएको छ क्या र होइन, समाजवादी मर्ज भएको छ।
समाज।
यो विषयमा पनि हामी उहाँसँग कुराकानी गर्नेछौँ। यो मर्ज हुनुको कारण र यसले चाहिँ नि अब मर्ज भइसकेपछि मिलेर कसरी काम गर्न सक्छ, यी विषयलाई पनि हामी जोड्नेछौँ भन्दै कार्यक्रम डबलीमा हाम्रो अतिथि पाहुना प्रेमिका शाहीलाई एकदमै हृदयदेखि नै सर्वप्रथम स्वागत गर्न चाहन्छौँ। स्वागत छ कार्यक्रम डबलीमा यहाँलाई।
धन्यवाद कार्यक्रम प्रस्तोता शिवानी विक बहिनीलाई र यो कोहलपुर एफएम परिवारलाई धेरै धेरै धन्यवाद। दुई चार शब्द मलाई राखिदिन न उपलब्ध यो भनाइ उपलब्ध गराइदिनु हुनुभएकोमा, यो प्लेटफर्म उपलब्ध गराउनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु कोहलपुर एफएम परिवारलाई।
अहिले चाहिँ तपाईँ महिला नेतृत्वको गर्नको लागि तपाईँ अहिले अगाडि बढ्दै हुनुहुन्छ र राजनीतिक क्षेत्रमा पनि सक्रिय हुनुहुन्छ र यो प्लस अहिले मेची महाकाली संयुक्त बुहारी आवाजमा जोइन भएर पछिल्ला समयमा दबिँदै गरेका महिलाहरूको आवाजलाई पनि तपाईँहरूले उठाउँदै गर्नुभएको छ। यो आवाजहरू उठाउँदै गर्दा महिलाहरूको नेतृत्व गर्दै गर्दाखेरि चाहिँ नि तपाईँलाई कतिको सपोर्टहरू आइरहेको छ, प्लस तपाईँले यो कामहरू गर्दाहरूलाई कतिको सन्तुष्टि हुन्छ र व्यस्तता अहिलेको समयमा तपाईँको के छ, हामीलाई जानकारी गराइदिनुहोस् न सर्वप्रथम।
प्रश्नको लागि धन्यवाद बहिनीलाई। पछिल्लो समयमा यो मेची महाकाली बुहारी संयुक्त आवाजमा धेरै लामो समय भयो हामी काम गर्न लागेको। यसमा काम गर्दा धेरै पिछडिएका महिला दिदीबहिनीहरू पनि हुनुहुन्छ। कति ठाउँ त यस्तो छ कि यो कोहलपुर नगरपालिकामा यो क्षेत्र मात्रै नभएर यति बिगड पनि छ कि यस्तो महिलाहरू पनि हुनुहुन्छ कि बच्चा बच्ची काखको दुधको बच्चा बच्ची काखको बच्चा बच्ची छोडेर कतिपय विदेशी हुनुभएको छ, विदेशी रोजगारमा जानुभएको छ, वैदेशिक रोजगारमा। कतिपयले खाना नपाएर लथालिङ्ग भएको अवस्था छ। त्यस्तो अवस्थामा हामीहरूले कोभिड हो सबैमा हामीहरूले यो सानो मलमपट्टि बन्ने काम मेची महाकाली संयुक्त बुहारी आवाजले गरेको छ। हिंसामा परेका महिला मात्रै नभएर बालबालिका पुरुषहरूलाई पनि यो संयुक्त महिला आवाजले काम गर्दै आएको छ।
महिलाहरूको लागि
यो बाँकेमा हाम्रो 77वटा जिल्लामा सञ्चालन छ र यो बाँकेमा पछिल्लो यो महिलाको हेर्दाखेरि गतिविधि अलिकति कहीँ न कहीँ कमजोरी, कतै न कहीँ न कहीँ त्यस्तो कहीँ न कहीँ पिछडिएका महिलाहरू अझै पनि जनचेतना नजागृत नभएको, अझै पनि चेतना नपुगेको, महिलाको नेतृत्व हुनुपर्छ भनेर त्यत्रो नेतृत्वलाई नै नस्वीकार्ने पर्ने पनि अझै पनि हाम्रो समाज छ।
जिल्लामा कमजोरी त पक्कै पनि हरेक क्षेत्रमा नै हुन्छ, नस्वीकार्ने छ पक्कै पनि,
अझै यसलाई परिवर्तन गर्दै चिरिँदै अनि अलिकति महिलालाई सशक्त बनाउँदै हामीले प्लेटफर्म दिनुपर्छ। महिलाले पनि गर्नुहुन्छ, पुरुष बराबर गर्नुहुन्छ, तर प्लेटफर्म दिनुपर्छ।
नपाएर
महिलालाई चुलो चौकोमा मात्रै सीमित गर्नु हुँदैन, घर बाहिर ल्याउनुपर्छ भन्ने उद्देश्यका साथ हामी अगाडि बढिरहेको छु, म, मेरो संस्था र मेरो पार्टी होइन।
हुँदैन। एक्ज्याक्टली।
अब जति सक्दो मैले घरमा भन्दा पनि बाहिर सबै समाजमा भएका सब प्रकारका हिंसा, सबैलाई दुःख, पीडितहरूलाई मलमपट्टि केही नगरे पनि हजुरको सुखमा अमृत दिने मान्छे भन्दा दुःखमा पानी दिने मान्छे नै ठुलो हुन्छ भन्ने मलाई लाग्दछ।
साथ
त्यसैले मैले सुखमा परेको भन्दा दुःखमा परेको मान्छेहरूलाई धेरै सहयोग गर्दै आएको छु।
कतिपय सहयोगहरू देखिन्छन्, कतिपय सहयोगहरू देखिन्नन्। मैले यसरी यो आएर पहिलोपटक मात्रै हो म यो रेडियोमा बोलेको।
देखिँदैन।
योभन्दा पहिला मैले धेरै काम अब मेरो दिदीबहिनीहरूसँग गरिराखेका छौँ होइन। अनि अब मलाई बहुत यस्तो सामाजिक काम गर्न सानैदेखि नै उत्प्रेरित पनि छु म। एकदमै म दुःख देख्न सक्दैन, सबभन्दा मेरो यो कमी कमजोरी अरूको दुःख देख्न सक्दैन मैले।
नसक्ने भएका कारण चाहिँ नि अहिले महिलाको नेतृत्व गर्दै हुनुहुन्छ।
हजुर, म नेतृत्व गर्दैछु र अब दुःखमा परेको दिदीबहिनीहरूलाई उठाउँदै सक्षम र सक्षम र दक्ष नेतृत्व बनाउनु पर्छ भन्ने हैसियतले हामी लागिरहेका छौँ।
दक्ष।
अब कहाँबाट के हुन्छ ल्याएर प्रोग्राम हुन्छ कि आत्मनिर्भर बनाउनेदेखि लिएर सानो सानो कार्यक्रमहरू ल्याएर हुन्छ कि उहाँलाई सँगसँगै रोजगार पनि को व्यवस्था गर्नुपर्छ हामीहरूले भन्ने उद्देश्यले हामी अगाडि बढिरहेका छौँ। अब हाम्रो संयुक्त आवाज मेचीमहाकाली बुहारी संयुक्त आवाजको संयोजक हुनुहुन्छ उर्मिला पाण्डे दिजु, उहाँलाई पनि सम्झिरहन चाहन्छु। हाम्रो केन्द्र अध्यक्ष हुनुहुन्छ एमु शर्मा सुब्बाज्यू र अध्यक्ष हुनुहुन्छ अनि हाम्रो के लता खड्का, उहाँहरूलाई म यहीँदेखि सम्झिन चाहन्छु है।
अहिले यो तपाईँको पार्टी र सङ्गठनले महिलाको आर्थिक, राजनीतिक र सामाजिक सशक्तिकरणका लागि के कस्तो ठोस कार्यक्रमहरू चलाइरहेको छ र तिनको प्रभाव अहिले कस्तो देखिरहेको छ अहिले पछिल्लो समयमा यसो हेर्ने हो भने?
अहिले त त्यस्तो कार्यक्रम त हामीले अब कहीँ त्यस्तो हिंसामा पर्नु भएको छ भने, त्यस्तो घरेलु हिंसामा पर्नु भएको छ भने त्यहाँ जाने, उहाँको समस्या हामीलाई निवेदन आउँछ, अनि त्यसपछि जाने बुझ्ने त्यहीँ मिलाउन सके हामी त्यहीँ मिलाउँछौँ होइन। अनि त्यसपछि नसके सम्बन्धित निकायमा पठाउँछौँ। उहाँहरूलाई हामीले आर्थिक मात्रै नभएर भावनात्मक अनि त्यसपछि अनि यस्तो सहयोगहरू गरिराखेका छौँ। उहाँहरूलाई सकेसम्म हामीले गर्न सक्ने सहयोग सम्पूर्ण सहयोग दिन्छौँ हामीले।
अनि यो दल अथवा सङ्गठनहरूले चाहिँ नि महिलाहरूको मुद्दालाई चाहिँ नि देख्ने, भेटाउने अथवा त्यसलाई चाहिँ नि लागू नगर्ने भन्ने चाहिँ नि मुद्दाहरू चाहिँ उठाउने, तर त्यसमा चाहिँ एकाबद्धता भएर त्यसैभित्र लागू गरेर चाहिँ नि काम नगर्ने भन्ने आरोप पनि छ होइन। अनि र तपाईँहरूको यस्तो आरोप कतिको आइरहेको छन् र यसलाई चाहिँ नि खण्डन तपाईँहरूले कसरी गर्नुहुन्छ?
महिलाहरूको त्यस्तो आरोपहरू त आइ नै रहन्छन् होइन।
एकदमै।
अब जति सबल भए पनि, जति सक्षम छौँ, जति छौँ भने पनि हाम्रो महिलाहरूलाई कहीँ न कहीँ त्यस्तो डोमिनेट गरिहाल्छन्।
एकदमै, पक्कै पनि।
अनि महिला नेतृत्व स्वीकार्य पनि गर्दैनन्, गरिराखेको छैन।
गर्दैनन् अवश्य पनि।
यो समाजमा अझै पनि धेरै छ लड्नुपर्ने, धेरै छ हाम्रो त्यो दिदीबहिनीहरू सक्षम हुनुपर्ने। सम्पूर्ण दिदीबहिनीहरूलाई म त के भन्न चाहन्छु भने हजुरहरू सम्पूर्ण आफ्नो खुट्टामा उभिनुहोस् होइन, अनि आफूले पनि नेतृत्व लिन सक्नुहोस्।
एकदमै।
आफू जस्तै परेकालाई एउटा नेतृत्वमा गएर नेताले मात्रै गर्छ अनि त्यसपछि अर्कोले मात्रै गर्छ भन्ने कुरा छैन।
छैन।
आफ्नो आफ्नो ठाउँबाट सम्पूर्णले आफ्नो आफ्नो सक्ने सहयोग गरेर बिग्रेको मान्छेलाई त एउटा घरको दिदीले अर्को घरको दिदीलाई सम्झाउन सक्छ नि होइन, र एउटा घरको बच्चाले अर्को घरकोलाई सम्झाउन सक्छ नि।
एकदमै, एकदमै, पक्कै पनि।
त्यसरी पनि सहयोग हुन्छ कि सहयोग र सेवा भन्ने कुरा आएर ठुलै पद र प्रतिष्ठामा बसेर मात्रै उसले गरेको छ भन्ने हुँदैन। हाम्रो समाजलाई रूपान्तरण गर्नको लागि, समाज राम्रो र सक्षम बनाउनका लागि हामीले आफ्नो घरबाट अनि समाजबाट बस्ती बस्तीबाट आवाज उठाउनुपर्छ र बस्ती बस्तीमा हामीले म भएको ठाउँमा कतिको त्यहाँको महिला दिदीबहिनीहरू सक्षम छन्, कतिको त्यो महिला दिदीबहिनीहरू हिंसामा परेको छैनन् भनेर म भएको ठाउँमा मैले अर्को दिदीलाई भन्ने, अर्को बहिनीहरूलाई भन्ने, त्यसै गरेर सम्पूर्णले, सम्पूर्ण दिदीबहिनीहरूले दाजुभाइहरूले यसरी भन्दै गयौँ भने त हाम्रो समाज त एकदम दक्ष हुन्छ, सम्भव हुन्छ, राम्रो हुन्छ भन्ने लाग्छ।
पक्कै। एकदमै, पक्कै पनि।
त्यसैले हामी महिलाको कुरा अनि के अरे हिंसामा परेको बालबालिकाको कुरा अनि त्यो सब सम्पूर्ण अब हिंसामा कतिपय अहिले महिला मात्रै पर्छन् भन्ने छैन, पुरुष पनि छ होइन, पुरुषहरूको कुरा त्यसरी नै हामीले उत्खनन गरेर समस्याको समाधान गर्नतिर हामी लागिराखेका छौँ, प्रतिबद्धता छौँ, अझ पनि लागिरहन्छौँ भन्ने दृढ भावना व्यक्त गर्दछौँ।
छैन, पुरुष पनि पर्छन् एकदमै। साथ सपोर्ट चाहिँ कतिको पाउनुहुन्छ अथवा स्थानीय तहको होस्, स्थानीय सरकारको अथवा व्यक्तिगत रूपमा होस्, सामाजिक रूपमा होस्, कस्तो सपोर्ट पाइराख्नु भएको छ? अथवा तपाईँ यो काम गरिरहँदाखेरि आलोचनाहरू त थुप्रैहरू आउँछन् होइन, मेचीमहाकाली बुहारी संयुक्त आवाज चाहिँ नि सञ्चालन गरेको छन् तर खै हामीलाई थाहा छैन भन्ने पनि छन् कतिपय।
हजुर, हजुर।
कसरी सुल्झाउनु भएको छ यी समस्याहरूलाई?
साथ सपोर्ट त अब सबैले गरिराख्नु भएको छ।
एकदमै पक्कै पनि।
अहिलेसम्म सीता सीता बनेर भण्डार बनेको, थोपा थोपा बनेर नदी बनेको छ। अब सबै दिदीबहिनीहरूले सबैले साथ नदिएको भए त हामी यहाँसम्म आइ पनि पुग्ने थिएनौँ होइन, यस्तो हुने पनि थिएन।
आउनुहुन्थेन पक्कै पनि।
तर सम्पूर्णले साथ गर्नुभएको छ। कहीँ कहीँ कतै कतै त अब त्यो भइहाल्छ होइन, कहीँ कतै अब डोमिनेट गर्ने त्यस्तो गर्ने, महिलालाई यस्तो उस्तो भन्ने त भइहाल्छ। अब त्यो पनि हुन नदिनको लागि अब हामी एकदम सक्षम र दक्ष भएर लाग्नुपर्छ भन्ने लाग्दछ मलाई चाहिँ।
जस्तो अहिले सोसल मिडियाले चाहिँ नि जस्तो हेट स्पिचहरू आइरहेको हुन्छ, लैङ्गिक हिंसा अथवा विभेदका विरुद्ध संयुक्त योजनाहरू पनि बनाउन कुनै सहकार्य भएको छ कि छैन है, यो विषयमा कस्तो छ, के तयारी गरिराख्नु भएको छ तपाईँहरूले?
एकदमै लैङ्गिक हिंसा विरुद्धको कार्यक्रममा पनि हामी सहभागी भएका छौँ। कतिपय बालबालिकाहरू, बच्चा बच्चीहरू सबै अनि सानो मात्रै पर्छ लैङ्गिक हिंसामा भन्ने छैन, ठुलो पनि पर्छ होइन।
मन छैन पक्कै पनि।
त्यसका विरुद्धमा हामीले जनचेतनाको कार्यक्रम गर्ने, अनि त्यसपछि नगरपालिका अनि त्यो हाम्रो बाल क्लबहरूसँग मिलेर विभिन्न कार्यक्रम गरिराखेका छौँ।
कार्यक्रमहरू गरिराख्नु भएको छ।
हामी यहाँभन्दा अगाडि पनि म यो नगरपालिकामा गएको थिएँ, त्यहाँ पनि कार्यक्रम हुँदै थियो। यो जेनजीको कार्यक्रमले पछि त्यो कार्यक्रम स्थगित भयो।
एकदम।
हामीले यो सहर सहरमा लैङ्गिक हिंसा विरुद्धको कार्यक्रम एउटा लम्बद्ध भएर नारा बनाएर त्यो गर्नुभन्दा पनि टोल टोलमा कुन ठाउँमा हिंसा भइराखेको छ, कुन ठाउँमा स्कुल स्कुलमा गएर त्यो हिंसाको बारेमा जनचेतना जागरण गर्ने, यस्तो गर्नु हुँदैन अनि भन्ने त्यस्तो चाहिँ हामीले योजना बनाएका छौँ, अझै पनि गराउँछौँ।
सो स्थानीय तहमा भएका निर्णय प्रक्रियामा महिलाको उपस्थिति अझै पनि न्यून रहेको छ, कम छ होइन। यो स्थिति बदल्न तपाईँहरूको संस्थाले दीर्घकालीन जस्तो रोडम्यापहरू कसरी बनाइराख्नु भएको छ?
यो उपस्थिति गराउनको लागि महिलालाई एकदमै हामीले प्लेटफर्म दिइराखेका छौँ। सम्पूर्ण दिदीबहिनीहरूलाई, एउटाले मात्रै नभएर सम्पूर्ण दिदीबहिनीहरूलाई बोल्नुपर्छ, आउनुपर्छ, महिला हिंसा विरुद्ध बोल्नुपर्छ, सम्पूर्ण हिंसा विरुद्ध बोल्नुपर्छ। हामी दबिएर बस्नु हुँदैन, चुलो चौकोमा मात्रै व्यस्त हुनु हुँदैन होइन। अरू अरू देशको महिलाहरू कहाँ कहाँ पुगिसक्नुभयो, हाम्रो देशमा पनि गर्न त गर्नुभएकै छ होइन। अहिले प्रधानमन्त्री पनि महिला नै हुनुहुन्छ, हुनुहुन्न भन्नु हुँदैन।
गर्नुभएको छ पक्कै पनि। पक्कै पनि।
तर पनि अझै पनि हामी पिछडिएका महिलाहरूलाई हातेमालो गर्नुपर्छ अनि होसमा हेस्य गर्नुपर्छ र हामीले अगाडि बढाउनुपर्छ। जहाँ रोइराख्नु भएको छ त्यहाँ दिदीबहिनीहरूलाई हामीले उठाउनुपर्छ, आत्मविश्वास दृढ र साथ दिनुपर्छ अनि हामीले यसै गरेर सहयोग गर्नुपर्छ भनेर हामीले कार्यक्रम पनि ल्याउँदैछौँ र अहिले पनि ल्याइराखेका छौँ। अब त्यस्तो परेकोलाई हामीले सहयोग र साथ सपोर्ट गरिराखेका छौँ। एउटा प्लेटफर्म बनाइदिएका छौँ, त्यहाँ आएर हजुरहरू सिक्नुहोस् होइन। हामीले पालै पालो सबैलाई बोल्न लगाउने होइन, सबैलाई लेख्न लगाउने, त्यस्तो हामी कहाँ हुन्छ।
एकदमै। जस्तो यो सङ्घीयतापछि स्थानीय सरकारलाई धेरै अधिकार दिएको छ, तर त्यो महिला मात्रै नीति लागुमा ढिलाइरहेको छ होइन। यसको मुख्य कारण चाहिँ तपाईँ के देख्नुहुन्छ?
यसको मुख्य कारण त अब महिलालाई महिला नेत्री बन्नमा ढिला हुनु चाहिँ अब हाम्रो सबल महिला पनि नभइदिएर होला होइन।
एकदमै
अब हामीहरू चाहिँ जागरुक भएर दक्ष भएर हामी गर्छौँ, हाम्रो अधिकार हामीलाई चाहियो, त्यहाँ गएर हामीले त्यो आवाज नउठाइदिएर पनि हुनसक्छ।
भनेर ननिस्केको पनि हुनसक्छ, नदिई उठाइदिएर पनि हुनसक्छ।
त्यसैले अब हामी दमदारका हिसाबले, जोरदारका हिसाबले आफ्नो आवाज उठाएर छिटो नै महिला नेत्रीको त्यो अवस्था ल्याउनुपर्छ भन्ने लाग्दछ मलाई।
जस्तो यो तपाईँहरूको सङ्गठन वा पार्टीमा आन्तरिक लोकतान्त्रिक अभ्यास कस्तो छ अनि यसमा महिला नेतृत्वलाई साथ दिने चुनौतीहरू कस्ता छन्, कतिको साथ सपोर्ट पाइराख्नु भएको छ?
मेरो पार्टीमा त, हाम्रो पार्टीमा त भन्नुपर्दा साथ सपोर्ट छ, महिलालाई बढ्नुपर्छ भनेर। धेरै जसो मेरो कमिटीमा त महिला नै हुनुहुन्थ्यो। अहिले चाहिँ मेरो पार्टी नेपाली कम्युनिस्ट पार्टी, हाम्रो पार्टी चाहिँ नेपाली कम्युनिस्ट पार्टीमा समायोजन भएको छ भर्खर।
पार्टीबाट।
अब माथिबाट सर्कुलर आएको छैन, आयो भने हामी यहाँ पनि मर्जमा जान्छौँ।
यो तपाईँको पार्टी समायोजनपछि चाहिँ नि तपाईँहरूले गर्ने योजनाहरू के छ? जस्तो यो समायोजन भइसकेपछि मिलेर काम गर्न सकिएला, कस्तो छ वातावरण, कतिको सहज र पारदर्शिता देख्नुहुन्छ तपाईँले?
हामीले व्यक्तिको आधार होइन, संस्थाको संरचना लोकतान्त्रिक र निर्णय सामूहिक नेतृत्वको आधारमा अनेक वाम राजनीतिक एकल नेतृत्व होइन, साझा नेतृत्वको संस्कृति अभ्यास गरेका छौँ। त्यसैले हामीलाई पदको लागि हामीले राजनीति गर्ने होइन, एकदमै एकदमै सक्रियताका रूपमा हजुर सिङ्गो देश सिङ्गो राष्ट्र नै बनोस् भन्ने हाम्रो चाहना छ।
एकदमै पक्कै पनि सक्रियताका रूपमा सिङ्गो देश नै बनाउनुको लागि, राष्ट्र निर्माण गर्नको लागि
अब पदमा पद लोभी भयो भने त अब त्यसको राजनीति नै होइन, त्यो राजनीति भइहाल्यो।
एकदम
तर पद लोभी नभएर हामी सबैभन्दा माथि उठेर नै जनताको सेवा गर्नुपर्छ, जनमुखी बन्नुपर्छ भन्ने भावना छ। त्यसैले हाम्रो चाहिँ एकीबद्धता छ कि पदभन्दा माथि उठेर जनताको सेवा गर्ने अनि मर्ज गर्ने, अनि सबै नजुटेपछि टुटे जुटे जस्तो टुटेको हुँदैन, जुट्नुपर्छ भन्ने लाग्छ।
गर्ने। जस्तो यो समायोजन भइसकेपछि अहिले यो बाँकेको समग्र परिस्थिति कस्तो देख्नु भएको छ, उत्साह कतिको देख्नु भएको छ?
ए हाम्रो नेपाली कम्युनिस्ट पार्टीमा त एकदमै उत्साह नै छौँ हामी, एकदमै आतुर छौँ। अब हामी आफ्नो योजनाहरू लिएर गाउँ गाउँमा घर घरमा जाने तयारीमा छौँ हामी। अनि हामी एकबद्धता छौँ, सबै मिलेका छौँ। हाम्रो बाँकेमा त्यस्तो समस्या केही पनि छैन। हामी सबै समायोजनतिर नै छौँ जस्तो लाग्छ बढी जसो मैले देखेको अनुसार। अब भित्रभित्र त अब पछि खोल्ला के हो भइरहेछ।
जस्तो यो तपाईँ अहिले यो मेचीमहाकाली संयुक्त बुहारी आवाजको चाहिँ कोषाध्यक्ष हुनुहुन्छ। यो कोषाध्यक्ष भएको हैसियतले पारदर्शिता र वित्तीय उत्तरदायित्व गर्नको लागि तपाईँहरूले सुनिश्चित कतिको गर्नुभएको छ, यो विषयमा हामीलाई जानकारी गराइदिनुहोस् न।
हामीले एकदमै पारदर्शिता काम गरेका छौँ। प्रतिवेदन तयार गर्छौँ, आर्थिक प्रतिवेदन पनि छ हामीसँग, सम्पूर्ण रेकर्डहरू राखेका छौँ। अनि हामीसँग ठेलीहरू पनि छन्, रसिदहरू नगद रसिद काटेका पनि छन्। धेरै ठाउँ सेवा गरेको हामीले आफै गरेको, हामीले कतिपय आफै गरेका छौँ भने कतिपयले सहयोग गर्नुभएको छ। त्यो सम्पूर्ण सहयोगले हामी भूकम्प पीडित जाजरकोट पनि पुगेका थियौँ। यहाँका धेरै ठाउँमा हामीले त्यसरी राहतहरू वितरण गरेका छौँ। सधैँका लागि नभए पनि थोरै मलमपट्टि पनि हामी बनेका छौँ।
एकदमै।
हामीले पारदर्शिता काम गरेर आर्थिक हिसाबमा सबै तटस्थ भएर हामीले राखेका छौँ।
जस्तो यो मेचीमहाकाली संयुक्त जुन बुहारी आवाज यो छ, यो संस्था, यो चाहिँ नि मेन त अब एक त पछाडि परेका महिलाहरूलाई आवाज दबिएका महिलाहरूको आवाज उठाउनको लागि तपाईँहरू लागि पर्नुभएको छ। अहिलेको अवस्थासम्म 2055 सालमा स्थापित भयो क्यारे होइन?
हजुर हजुर।
यो 2055 सालमा स्थापित भइसकेपछि लगभग लगभग 27 को हाराहारीमा यो सञ्चालन भइरहेको छ। यो 27 वर्षको अवधिमा चाहिँ नि तपाईँले के कस्तो खालको परिवर्तन देख्नुभयो यो मेचीमहाकाली संयुक्त बुहारी आवाज गठन गरिसकेपछि?
मेचीमहाकाली बुहारी संयुक्त आवाज गठन गरिसकेपछि महिला हिंसामा परेका महिलाहरूलाई उठाउने, धेरै महिलाहरू आफ्नो कुराहरू मनमा लागेको कुराहरू खुलस्त भन्नुहुन्छ, बोल्न नसक्ने महिलाहरूले खुलस्त भन्नुभएको छ।
बोल्न नसक्ने।
कतिपय महिलाहरू त बाहिर बोल्न नसकेर पनि भित्रैभित्रै पीडामा जलिराख्नु भएको थियो। उहाँहरू आउने, हामीले उहाँहरूलाई सम्बन्धित निकायसम्म पुर्याउने, उहाँहरूको बाहिर पनि निवेदनहरू त्यस्तो तयार गर्न नसके पनि हामीले गरिदिने होइन। महिला हिंसामा पर्नु हुँदैन भन्ने जनचेतना कार्यक्रम गर्ने, त्यस्तै गरिराखेका छौँ हामीले।
यसो यो आर्थिक स्रोतको सीमित भएको अवस्थामा चाहिँ नि प्राथमिकतामा कसरी निर्धारण गर्नुहुन्छ?
प्राथमिकतामा त हामीले अब महिना महिनामा हाम्रो बैठक बस्छ, मासिक बैठक। बैठकमा हामीले आफ्नो व्यक्तिगत पैसा पनि जम्मा गर्ने गरेका छौँ। अनि कतिपय ठाउँमा राहतहरू त्यसरी दिनु पर्यो भने हामीले प्रपोजलहरू तयार के अरे महिना महिनाको पैसाहरू उठाएर अनि कोही व्यक्तिगतले सहयोग गर्नुहुन्छ, उहाँहरूले दिनुभयो भने हामी रसिद दिएर उहाँबाट लिएर अनि उहाँहरूकै नाममा हामीले वितरण गर्ने गरेका छौँ। र कतिपय प्रपोजल हालेर नगरपालिकाले पनि यसो सहयोग गर्नुहुन्छ, त्यो कार्यक्रम चलाइराखेका छौँ।
जस्तो यो प्रदेश वा स्थानीय सरकारसँग बजेटका लागि समन्वय गर्नुहुन्छ या गर्नु नभएको अवस्थामा कसरी सञ्चालन गरिराख्नु भएको छ? प्रदेश अथवा स्थानीय तह केन्द्रले कतिको सहयोग गरिराखेको छ?
अहिले प्रदेश केन्द्रले त सहयोग गर्नुहुन्छ, अध्यक्षज्यूहरूले अलिअलि थोरै थोरै रकमहरू पठाउने गर्नुभएको छ। त्यसरी ठुलै चाहिँ आउँदैन। अब व्यक्तिगत उहाँले 4-5 हजार 10-15 हजार यसरी पठाउनुहुन्छ हाम्रो संस्थाको केन्द्रबाट। अरू सरकारी निकायको केन्द्र प्रदेशमा त्यस्तो अहिलेसम्म हामीले कुनै त्यो माग गरेका पनि छैनौँ, प्रपोजल तयार गरेर लिएका छैनौँ। स्थानीय सरकारले चाहिँ प्रत्येक वर्ष 1-1 लाख रुपियाँ दिन्छु भन्नुहुन्छ। पहिलोचोटि ल्याएर हामीले एउटा कार्यक्रम गरेका थियौँ उद्घोषकको, त्यसपछि चाहिँ पोहोर अचारको तालिम ल्याउने भन्दा पनि त यो बिचमा कोभिड भयो, त्यसपछि फेरि अस्ति ल्याउने एउटा तयारीमा थियो, त्यो हाम्रो कार्य समितिको साथीहरू त्यस्तै भएर भयो। अब अहिले चाहिँ प्रपोजल तयार गरेर ल्याउने भनेका छौँ। हिजो अस्ति मात्रै नयाँ सचिव चयन गरेका छौँ हामीले।
जस्तो अहिले तपाईँहरूले थुप्रै कार्यक्रमहरू आयोजना गर्दै गर्दा, सञ्चालन गर्दै गर्दा महिला नेतृत्व सम्बन्धी, महिलाको क्षमता अभिवृद्धि, जस्तो बोल्न सक्ने, जस्तो उद्घोषणका तालिमहरू, यी यस्तै कार्यक्रमहरू गर्नुहुन्छ। यी कार्यक्रमहरू गरिरहँदा उपलब्धिहरू कतिको पाउनुहुन्छ अथवा तालिम लिएर तालिममै सीमित गर्ने अवस्था पनि हुन्छ नि, त्यो अवस्थामा चाहिँ नि तपाईँले कसरी व्यवस्थापन गर्नुहुन्छ अथवा थप उनीहरूलाई थप परिमार्जन हुने गरेर फेरि कार्यक्रमहरू कतिको गर्ने गर्नुभएको छ?
त्यो कार्यक्रमहरू उपलब्धिमूलक कतिपयले गराउनु भयो दिदीबहिनीले, दिदीबहिनीको नि कमजोरी छ।
एकदमै तपाईँहरूले पनि छनौट प्रक्रियामा राख्नुहुन्छ होला नि, कुन महिलाले गर्छ कुनले गर्दैन भन्ने पनि छनौट गर्नुहुन्छ होला।
हामीले हजुर हजुर, पहिला त्यो अपाङ्ग असहायलाई दिउँ भनेर हामीले दिएका थियौँ। त्यो दिदीबहिनीहरूले कतिपयले कार्यान्वयनमा गर्नुभयो, कतिपयले गर्नु भएन होइन। अनि त्यसपछि चाहिँ हामीले उहाँलाई अरू महिलाहरूलाई चाहिँ सिलाइ कटाइ दिएका थियौँ। कतिपयले आफ्नो खुट्टामा उभिएर अहिले पनि सिलाइ कटाइ गरिराख्नु भएको छ। अनि कहिले कता आउनुहुन्छ। अब त्यस्तै अब आत्मनिर्भर बन्ने, दक्ष बन्ने चाहिँ हामीले त्यो योजना चाहिँ ल्याएर सिप उपलब्ध गराएर उहाँलाई रोजगारमुखी बनाउने एउटा कार्यक्रम ल्याउँदैछौँ।
सिप उपलब्ध गराए रोजगारमा पनि जोड्ने प्रयास गर्नुहुन्छ।
हजुर हजुर,
अहिलेसम्म कतिलाई रोजगारीको मुखसम्म पुर्याइराख्नु भएको छ तपाईँहरूले?
त्यति धेरै त अहिलेसम्म छैन। हामीले हिंसामा परेका महिलाहरूलाई त्यो कानुनी उपचार र उहाँहरूलाई साथ सपोर्ट गर्ने गरेका छौँ। 7, 8, 10, 12 जना महिला दिदीबहिनीहरूलाई चाहिँ हामीले सिलाइ कटाइ दिएका थियौँ। उहाँहरूले चाहिँ मेसिनहरू पनि उपलब्ध गराएका थियौँ उहाँहरूलाई।
हजुर।
त्यसरी काम गरिराख्नु भएको छ। कतिपयलाई हामीले अब फेरि पनि दिने तयारीमा छौँ।
सो हिंसा उन्मूलन, कानुनी सहयोगी अथवा सिप विकास कार्यक्रम चलाउँदा आर्थिक चुनौतीहरू चाहिँ नि कति आउँछ नि? आर्थिक चुनौती आउँदाखेरि चाहिँ नि कसरी व्यवस्थापन गर्ने गर्नुभएको छ हजुरहरूले?
निकै जटिल छ आर्थिक सहयोग जुटाउन।
एकदमै
सबभन्दा गाह्रो भनेको आर्थिक जुटाउन जटिल छ।
गाह्रो भनेकै।
अनि एक त हाम्रो बेरोजगारमूलक देश छ हजुर, सबै रोजगारको खोजीमा खाडी मुलुकमा छन्।
एकदमै पक्कै पनि जानुभएको छ, त्यही पनि देश विश्व नै आर्थिक मन्दीमा परिरहेको छ।
त्यही आर्थिक मन्दीमा परिरहेको छ, एकदमै गाह्रो छ। अब त्यही पनि आर्थिक कलेक्सन यसो हामीहरू ठुल्ठुलो सङ्घ संस्थाहरूमा भन्दा पनि स्कुलहरूमा तिनीहरूमा गएर अनि कोहीले आफै डोनेट गर्नुहुन्छ, ल हाम्रो फलानाको नाममा दिइदिनु न तपाईँहरूले होइन, कसैको स्मृति दिवसमा, कसैको बर्थडेमा, कतिपय हाम्रै साथीहरूको पनि बर्थडे परेको बेला उहाँहरूले हामीलाई आर्थिक सहयोग गर्नुहुन्छ। त्यहाँबाट नै हामीले सङ्कलन गर्छौँ, हामी हाम्रो आफ्नै बर्थडेमा पनि दिन्छौँ होइन। हाम्रो साथीहरूको बर्थडे भयो भने नि अब कतिपयले अब सहयोग गर्नुहुन्छ उपहार स्वरूप।
उपहार स्वरूप होइन?
अनि बर्थडे मनाउनलाई जाम भनेर धेरै ठाउँ गएर हामीले त्यसरी सेवा र सहयोग गरिराखेका छौँ।
जस्तो यो सङ्गठनको दीर्घकालीन आर्थिक स्थायित्वको लागि वैकल्पिक स्रोतहरू अथवा प्रोजेक्ट साझेदारी सहकारीहरू कतिको गर्नुभएको छ, कतिको खोजिराख्नु भएको छ दीर्घकालीन बनाउनुको लागि?
दीर्घकालीन बनाउनको लागि एकदमै हामीले सहकार्यको लागि खोजिराखेका छौँ। अब चाहिँ हामीले एउटा यस्तो कार्यक्रमहरू ल्याउने कि अब प्रपोजल हालेर ल्याउने, त्यसपछि यहाँ एउटा यस्तो कम्पनी नै मेची महाकालीको लागि एउटा यस्तो खोलेर अनि त्यसमा महिला दिदीबहिनीलाई रोजगार पनि दिने, प्लस त्यहाँको उत्पादनहरू लिएर अब यहाँको उत्पादनहरू लिएर यहाँको बजारको सामानहरू लिएर बाहिर यसो व्यवस्थापन गर्न सक्यो भने अझै राम्रो होला। त्यतातिर हामीले जोड गरिराखेका छौँ अहिले। यो कोहलपुरको स्थानीय के हुन्छ हाम्रो उत्पादन होइन, कोहलपुरको विशेष चिजहरू लिएर बाहिरतिर यसो ब्रान्ड बनाएर बेच्न पाएको भए भनेर हामीले त्यो चाहिँ सोचिराखेका छौँ, हामीले छलफल गरिराखेका छौँ। अब यसको लागि चाहिँ हामी पहलमै छौँ।
जस्तो तपाईँ यो नेकपा एकीकृत समाजवादी पार्टी चाहिँ मर्ज भएर चाहिँ नि अहिले नेपाली कम्युनिस्ट पार्टीमा परिमार्जित भएको छ। तपाईँ एकीकृत समाजवादीमा रहिरहँदा नगरको अध्यक्ष पनि हुनुहुन्थ्यो। यो नगर स्तरमा पार्टी सङ्गठन कतिको सक्रिय थियो होइन? तपाईँ नगर अध्यक्ष भइरहँदा जनघनत्व अथवा समुदाय र वर्गीय विविधतामा पार्टीको पहुँच कस्तो थियो, हामीलाई जानकारी गराइदिनुहुन्छ?
मेरो चाहिँ हाम्रो चाहिँ नेकपा एकीकृत समाजवादीको पूर्व पार्टी चाहिँ म नगर अध्यक्ष थिएँ।
एकदमै।
यो असार 7 गते मात्रै अधिवेशन भएको थियो, त्यहाँदेखि भएको थिएँ। तर म लक्की अध्यक्ष पनि रहेछु कि छिटै समायोजनमा गयो। अनि बृहत अब सबैसँग कम्युनिस्ट वाम घटक एक भएको छ। अब त्यति बेला चाहिँ राम्रो थियो, सजिलो थियो पार्टी। अब दुःख त भइहाल्छ, अब कुनै न कुनै काम गर्न त खाना खानालाई पनि हात यसरी नजोडेपछि त त्यो तलको भात टिप्न पनि दुःख त हुन्छ नै होइन।
एकदमै एकदमै पक्कै पनि।
अब त्यो सानोतिनो दुःखलाई दुःख सम्झ्यो भनेपछि त पहाड बनायो भनेपछि त कहाँबाट हुन्छ र।
एकदमै पक्कै पनि।
तर आफूले आफ्नो मनले चाहेर काम गर्यो भने म त वडा वडामा टोल टोलमा आफै पुग्ने होइन, सम्पूर्ण सबैको ऊहरू सङ्गठित सदस्यहरू म आफै बनाउँछु, म आफै टोल टोल गाउँ गाउँमा जान्थेँ। त्यति अप्ठ्यारो चाहिँ भएन, सजिलै भयो। सबै नेताहरूले मलाई सहयोग गर्नुभएको हो अनि सबैले साथ दिइराख्नु भएको छ, अझै पनि दिनुहुन्छ भन्ने पूर्ण आशा छ।
सो यो मर्ज हुँदा र मर्ज नहुँदाखेरि चाहिँ नि कतिको फरक हुन्छ, अथवा मर्ज भइसकेपछि सहज हुन्छ अथवा एकल नै गर्न सहज हुन्छ, के छ अवस्था यसको विषयमा हामीलाई जानकारी गराइदिनुहोस् न।
मर्ज हुँदा बलियो हुन्छ पक्कै पनि।
एकदमै।
एकजनाले गर्नुभन्दा त 100जनाले एकैचोटि गर्दा त धेरै सजिलो हुन्छ होला होइन, राम्रो हुन्छ। मर्जमा गएको छ, अब जनताका हितको लागि काम गर्नु पर्यो, राजनीति सब छोडेर आफ्नो स्वार्थ छोडेर माथि उठेर काम गर्नु पर्यो। मर्ज भएको छ, त्यसैले बलियो राम्रो सबल पार्टी बन्छ कोहलपुरमा। कोहलपुरमा नभएर नेपालमै बन्छ, तर कोहलपुर विशेष बन्छ भन्ने मलाई लागिरहेको छ। बनाउन तयार छौँ हामी।
जस्तो हाल स्थानीय राजनीतिमा समाजवादी पार्टीको मुख्य एजेन्डा चाहिँ नि अहिले के लिएर हिँडिराख्नु भएको छ, मैदानमा निस्किराख्नु भएको छ? आगामी फागुन 29 गते निर्वाचन पनि हुँदैछ,
हामीले व्यक्तिको आधार होइन, संस्थाको संरचना, लोकतान्त्रिक निर्णय र सामूहिक नेतृत्वको आधारमा जान्नेछौँ। यस राजनीति एकल नेतृत्व होइन, साझा नेतृत्वको संस्कृति अभ्यास गर्न चाहन्छौँ।
यसरी अगाडि बढिराख्नु भएको छ।
हजुर
यो गठबन्धन राजनीतिमा समाजवादी पार्टीको भूमिका प्राय अस्थिर देखिन्छ होइन, तपाईँहरूको भन्ने पनि गरिन्छ।
हजुर।
यसले स्थानीय संरचनामा कस्तो प्रभाव खेलिरहेको छ, पारिरहेको छ?
सङ्गठन बलियो भयो भने मात्रै परिवर्तन सम्भव हुन्छ होइन।
एकदमै।
जनताहरूसँग जागरुक भयो भने मात्र शोषण अन्त्य हुन्छ। हामी एकजुट भयौँ भने मात्रै समाजवाद सम्भव हुन्छ भन्ने लाग्छ। हामी रुख जस्तै बलिया छौँ, आकाश जस्तै फराकिलो छौँ, सोच्छौँ, जनताको सेवामा समर्पित छौँ। एकदमै हाम्रो पार्टी राम्रो हुन्छ, हामी अगाडि बढाउँछौँ। साथै म प्रेमिका चाहिँ एकैबद्धता छु कि कोहलपुरमा हाम्रो पार्टी राम्रो पार्टी बन्छ, सबैभन्दा सबल बन्छ भन्नेमा छौँ, विश्वस्त छौँ।
महिलाको राजनीतिक नेतृत्व विकासमा तपाईँको नगर समितिले कस्तो नीतिहरू लिएर आएको छ, कसरी काम गरिरहेको छ?
महिलाको नेतृत्वमा त हाम्रो पार्टीले अब नेतृत्व नै नस्वीकार्ने भएको भए त मलाई अध्यक्ष कसरी दिन्थ्यो र होइन।
एकदमै।
हाम्रो पार्टीले सबैभन्दा हाम्रो नेकपा एकीकृत समाजवादी पहिलाको पार्टीले, अहिले त नेपाली कम्युनिस्ट पार्टी भयो, महिलाको नेतृत्व स्वीकारेको छ र पो म महिला नेत्री भएँ होइन। त्यस्तो छैन, हाम्रो समाजवाद सबैमा सामूहिक समावेशिता सबैमा त्यस्तो लागू भएको छ। नेतृत्वलाई सजिलो नै ठिकै छ।
यस्तो आन्तरिक विवादहरू पनि कति हुन्छ, जस्तो असन्तुष्टिहरू पनि धेरै हुन्छन्, तिनलाई व्यवस्थापन गर्न तपाईँको नेतृत्व कति कसरी गरिराख्नु भएको छ तपाईँले?
आन्तरिक त्यस्तो त खासै त्यस्तो छैन, हाम्रो पार्टीभित्र विवाद त्यत्रो ठुलो हुने त्यस्तो छैन। मभन्दा अग्रज नेताहरू पनि हुनुहुन्छ, उहाँहरू पनि हुनुहुन्छ कोहलपुरमा अनि बाँकेमा समग्र। अनि त्यहाँ चाहिँ म त्यो नेतृत्वलाई चाहिँ मिलाउनको लागि चाहिँ अब सदैव आफ्नो पार्टीको कार्यक्रमहरू गर्ने, यस्तो गर्नु हुँदैन, सङ्गठन बलियो हुन्छ, सङ्गठन बलियो भयो भने मात्रै हामी बलियो हुन्छौँ। अनि आफ्नो पार्टीको घोषणापत्रहरू त्यस्तोहरू भन्ने, त्यसपछि पार्टी राम्रो र सबल बन्छ।
हामी कार्यक्रम डबलीको लगभग लगभग अन्तिम अन्तिम क्षणमा आइपुगेका छौँ। यो अन्तिम क्षणमा चाहिँ नि यो अहिले पछिल्लो समय चुनावको माहौल एकदमै नजिकिँदै गर्दाखेरि चाहिँ नि आगामी चुनावका लागि नगर स्तरीय तयारी कतिको छ होइन, मुख्य प्राथमिकता र रणनीति के कस्तो बनाइराख्नु भएको छ तपाईँहरूले?
हजुर, पक्कै पनि अब हामी चुनावको नजिक नजिक छौँ। जनताको घर घर पुग्छौँ हामी, समस्याको समाधान दिन्छौँ, नीति र कार्यक्रम व्यवहारमा उतार्छौँ। जनताको दुःख देख्न सक्ने, आशा सुन्न सक्ने, समाधान दिन सक्ने नेतृत्व हामी हुनुपर्छ भन्ने लाग्छ। त्यसैले हामी आफ्ना एजेन्डाहरू लिएर जनता सामु जान्छौँ, जनताबाट जननिर्वाचित भएर एक नम्बरको पहिलो पार्टी भएर आउँछौँ भन्ने प्रतिबद्धता दिन चाहन्छु।
त्यसरी अगाडि बढिराख्नु भएको छ।
आशामा हजुर।
अन्तिममा केही भन्नै मन लागेको अथवा यो भन्न चाहिँ छुटाएछु भन्ने केही छ?
भन्नै लागेको मन त अब त्यस्तो त केही छैन। अब हाम्रो एकता हाम्रो बल हो। हाम्रो अहिले पार्टी समायोजन भएको छ। एकता हाम्रो बल हो, विचार हाम्रो बाटो हो, जनताको साथ हाम्रो विजय हो भन्न चाहन्छु। अनि यसै गरेर जय नेपाली कम्युनिस्ट पार्टी भन्न चाहन्छु। अब यसरी नै मिलेर जाउँ, सम्पूर्णले सबलाई सहयोग गरौँ, तेरो मेरो भन्दा पनि सम्पूर्ण एक भएर राष्ट्रलाई कसरी बलियो गराउने अनि नेपाल भन्ने देशलाई कसरी चिनाउने। त्यसैले तेरो मेरो यो त्यो मेरो त भन्दा पनि सबैभन्दा माथि उठेर देशलाई माया गरौँ भन्न चाहन्छु।
हुन्छ, यहाँको व्यस्तताको बावजुद पनि हामीलाई यो अमूल्य समय उपलब्ध गराइदिनु भयो, यसका लागि हजुरलाई हाम्रो सम्पूर्ण टिमबाट हृदयदेखि नै धन्यवाद प्रकट गर्न चाहन्छौँ पुनः पनि एकपटक।
धेरै धेरै धन्यवाद कार्यक्रम सञ्चालिका बहिनी शिवानी र सम्पूर्ण कोहलपुर एफएम परिवारलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु मेरो दुई चार शब्द राख्न दिएकोमा। हस्, धन्यवाद।
हुन्छ, यहाँसँग आगामी दिनमा पुनः पनि समन्वय र सहकार्यलाई अगाडि बढाउने नै छौँ।
पक्कै।
आजलाई पुनः पनि यहाँबाट छुट्टिने छौँ र जोडिने नै छौँ भन्न चाहन्छौँ र हाम्रो समन्वय र सहकार्य यसरी नै अगाडि बढ्दै जाओस्।
हस् हस्, धन्यवाद। अवश्य।
श्रोता, तपाईँ यति बेला सुनिरहनु भएको छ सामुदायिक रेडियो कोहलपुर एफएम 101.5 मेगाहर्ज सँगै इन्टरनेट अनलाइनमा www.radiokohalpurfm.org.np का साथ र मोबाइल एप हाम्रो पात्रोमा पनि सुनिरहनु भएको छ र हेरिराख्नु भएको छ। कार्यक्रम डबलीमा यति बेला हामी सँग हुनुहुन्थ्यो आजको कार्यक्रममा मेचीमहाकाली संयुक्त बुहारी आवाजको कोषाध्यक्ष प्लस नेपाली कम्युनिस्ट पार्टीको नेत्री पनि हुनुहुन्थ्यो, प्रेमिका शाही हुनुहुन्थ्यो। उहाँसँग हामीले मेचीमहाकाली संयुक्त बुहारी आवाजले गरेको काम, कर्तव्य र अधिकारका विषयमा कुराकानी गऱ्यौँ र प्लस यो नेपाली कम्युनिस्ट पार्टीको विषयमा पनि हामीले केही कुराहरू यहाँहरूसँग सेयर गरेका छौँ र तपाईँलाई हृदयदेखि नै धन्यवाद दिन्छौँ कार्यक्रम सुनेर साथ दिनुभएकोमा र यहाँहरूलाई हाम्रो कार्यक्रममा उपस्थिति भइदिनु भयो अतिथि प्रेमिका शाहीलाई पनि पुनः पनि एकचोटि हृदयदेखि नै धन्यवाद दिँदै कार्यक्रम प्रस्तुता कार्यक्रम डबलीबाट म शिवानी विक ओझेल पर्ने अनुमति माग्दछु। स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्। नमस्कार।